चाहिँ धेरै अगाडि बढे। उनीहरूले शिक्षालाई पहिलो प्राथमिकतामा राखे, व्यवहारिक शिक्षा, प्राविधिक शिक्षा सँगै जोडेर लिएर गए। त्यसै कारणले आज विश्व धेरै अगाडि बढेको छ, तर त्यसको तुलनामा हामी चाहिँ अलिक तल छौँ। त्यो मानेमा पनि हामीले चाहिँ धेरै असजिलो महसुस गर्नुपर्ने अवस्था छैन। हाम्रा आज सबै खालका संरचनाहरू बनाएका छन्, सबै ढङ्गको चाहिँ शिक्षामा चाहिँ निःशुल्क शिक्षाको चाहिँ एउटा त्यो ढङ्गको चाहिँ राज्यले व्यवस्था गरेको छ। विद्यालय मावि माध्यमिक विद्यालय स्तरको चाहिँ शिक्षालाई त्यो नभएर आज नगरपालिका, वडाहरू, अरू समाजसेवी व्यक्तित्वहरू, अरू विभिन्न शैक्षिक व्यक्तित्वहरू विभिन्न सङ्घ संस्थाबाट शिक्षालाई प्रमोट गर्नका लागि, शिक्षालाई योभन्दा स्तरीय बनाउनका लागि, गुणस्तरीय उत्पादन कसरी उत्पादन गर्न सकिन्छ भनेर चाहिँ विभिन्न एनजिओ, आइएनजिओ, सङ्घ संस्था सबैले शिक्षासँग केन्द्रित भएका छन्। त्यो तपाईँहरूसँग केन्द्रित छ, लक्ष्य र उद्देश्य चाहिँ त्यसको, त्यसमा तपाईँहरूको आफ्नो सहभागिता, तपाईँहरूको आफ्नो उपस्थितिले त्यसलाई सार्थकता दिलाउन सक्छ कि सक्दैन, त्यो आज यहाँ तल उपस्थित हुनुभएका विद्यार्थी भाइ बहिनीहरूमा निहित गर्दछ। त्यसैले ठुलो जिम्मेवारी हामीहरूसँग छ। हामीसँग भएको सबै समयलाई उपलब्धिमूलक बनाउनका निम्ति घर परिवारमा चाहिँ आफ्नो गार्जियनले, आफ्नो अभिभावकले, विद्यालयमा शिक्षकहरूले, अरू शुभेच्छुक शुभचिन्तकका हिसाबले जो जसले जुन ढङ्गको एउटा चाहिँ जुन शिक्षण सिकाइ, आफ्नो समयको उपयोग जुन ढङ्गको वातावरणमा तपाईँहरू हुनुहुन्छ त्यसलाई अझै योभन्दा चाहिँ अझै राम्रोसँग चाहिँ उत्कृष्ट ढङ्गले शिक्षण सिकाइलाई गुरुहरूले, विद्यार्थीहरूले सिकाइको उपलब्धिलाई मैले के सिकेँ त आज दिनभरिमा बिहानदेखि साँझसम्म भन्ने ढङ्गसँगै अरू अतिरिक्त क्रियाकलापहरू, अरू रचनात्मक क्रियाकलापहरू, अरू सृजनात्मक क्रियाकलापहरू, अरू प्राविधिक शिक्षामा चाहिँ छुट्टै ढङ्गको चाहिँ आकर्षण बढाउने उद्देश्यले व्यावहारिक शिक्षा पनि चाहिँ त्यसको ज्ञान सीप, त्यसको उपयोग पनि भोलि गर्न सक्ने गरी हामीसँग भएको स्रोत साधनलाई टेकेर हामीले अगाडि बढाउनु पर्छ। त्यसमा चाहिँ यहाँको नगर प्रमुख, यहाँको उपप्रमुख, वडा अध्यक्ष, शिक्षा समितिको सदस्यज्यूहरू, विद्यालय व्यवस्थापन समिति या आदरणीय गुरुहरूको मात्रै कर्मले पुग्दैन, विद्यार्थी भाइ बहिनीहरूको चाहिँ त्यही ढङ्गको सोच विकास हुन जरुरी छ। मसँग भएको प्रत्येक मिनट र समय अत्यन्त महत्त्वपूर्ण छ, यसलाई कसरी प्रयोग गर्ने भन्ने छ। र यी र यस्ता कार्यक्रमहरूले आदरणीय गुरुहरू पनि यहाँ हुनुहुन्छ, सबै विद्यालयबाट चाहिँ उपस्थित हुनुभएको गुरुहरू, हामीले चाहिँ वर्ष दिनमा नगरपालिकाले राख्ने हाजिरी जवाफ तथा निबन्ध लेखन प्रतियोगिता, कविता लेखन या चाहिँ नृत्य प्रतियोगिता, अरू अतिरिक्त क्रियाकलापहरू, अरू व्यवहारिक शिक्षासँगै जोडिएका धेरै पाटाहरूमा हामीले चाहिँ सहभागिता र उपस्थिति मात्रै महत्त्वपूर्ण कुरा होइन, कुन ढङ्गको प्रभावकारितासहित, कुन ढङ्गको लेभलसहित उपस्थिति गराउन सकेका छौँ विद्यार्थीलाई। फर्स्ट त एउटा जोसुकै हुनुहुन्छ, 100वटा विद्यार्थी चाहिँ यहाँ उपस्थित भए पनि चाहिँ एकजना फर्स्ट हुनुहुन्छ, 3जना विद्यार्थी उपस्थित भए पनि एकजना फर्स्ट हुनुहुन्छ, 80 मार्क्स ल्याए पनि चाहिँ फर्स्ट हुनुहुन्छ, 99 ल्याए पनि फर्स्ट हुनुहुन्छ, सबैको भन्दा धेरै 33 ल्याए पनि फर्स्ट त हुनुहुन्छ। त्यसैले कति मार्क्स ल्याएर कति उपलब्धिसहित फर्स्ट हुन सके, कति उपलब्धिसहित हामीले प्रथम बनाउन सक्यौँ विद्यालयलाई, यो कुरा चाहिँ महत्त्वपूर्ण हो। त्यसैले हामीले कम्तीमा यस्ता यी र यस्ता कार्यक्रमहरूबाट के सिक्नु पर्यो भने हामीले हाजिरी जवाब प्रतियोगिताहरू, निबन्ध लेखन प्रतियोगिताहरू, कविता वाचन प्रतियोगिताहरू, नृत्य प्रतियोगिताहरू, अरू चाहिँ सृजनात्मक रचनात्मक क्रियाकलापहरू, अरू पढाइ, अरू शिक्षणलाई, अरू अध्यापनलाई चाहिँ पनि प्लस हुने गरी, अध्ययनलाई पनि प्लस हुने गरी भोलि एउटा इमान्दार, नैतिकवान, योग्य, सक्षम, असल नागरिक उत्पादन गर्नका निम्ति कुन कुन कर्महरू आवश्यक हुन्छ ती सबै कर्महरूका लागि हामीसँग जस्तो चाहिँ शुक्रबार हामीले 12:30 बजे, 12 बजे, 1 बजे, 1:30 बजे चाहिँ विद्यालयबाट बिदा दिन्छौँ। 3 बजेसम्म अतिरिक्त क्रियाकलाप राख्नु धेरै विद्यालयहरूले राख्नु भएको जस्तो लाग्छ मलाई। धेरै जस्तो यो बोर्डिङ स्कुलहरूमा चाहिँ त्यस्तो धेरै कार्यक्रमहरू हुन्छ, सामुदायिक विद्यालयहरूमा त्यो किन नहुने, भइरहेको पनि होला, भएको ठिक छ, तर अझै त्यसलाई अझै प्रभावकारी ढङ्गले, अझै उपलब्धिमूलक ढङ्गले विद्यार्थीहरूको बिचमा यो सिकाइको प्रक्रियालाई अझै उपलब्धिमूलक बनाउनका निम्ति, त्यसलाई अझै ऊर्जा थप्नका निम्ति, त्यो ढङ्गको वातावरण निर्माण गर्नका निम्ति सबै विद्यालयमा अध्यापनरत गुरुहरू, व्यवस्थापन समिति, सबै अभिभावकहरू, शैक्षिक व्यक्तित्वहरू, शैक्षिक संस्थामा आबद्ध सबैबाट चाहिँ यसलाई एकपटक उठाउन सक्यौँ भने एक ढङ्गको चाहिँ मोड लिएर अगाडि बढिसकेपछि, त्यो ढङ्गको आधार तयार भइसकेपछि विद्यार्थी भाइ बहिनीहरूमा, विद्यार्थी जगतमा त्यो ढङ्गको एउटा सोचको विकास भइसकेपछि 10 क्लास पार गरिसकेपछि 11 12मा राम्रोसँग चाहिँ पार गरिसकेपछि म यो देशको, यो समाजको एउटा राम्रो, एउटा असल, एउटा सबल, सक्षम नागरिकका रूपमा स्थापित हुनु छ र यो समाजलाई सही बाटोमा डोर्याउनु छ, सकारात्मक बाटोमा डोर्याउनु छ भन्ने त्यो महसुस, त्यो चिन्तन बनाउँदै लिएर जानका निम्ति यस्ता कार्यक्रमहरूले चाहिँ महत्त्वपूर्ण अर्थ राख्दछ भन्ने कुराहरूका बिचमा हामीले यी कार्यक्रमहरूको आयोजना गरेका छौँ। विद्यार्थीहरूको भविष्यसँग यो समाजको भविष्य जोडिएको छ, यो मुलुकको भविष्य जोडिएको छ, यहाँको नगर प्रमुखको भविष्य जोडिएको छ, यहाँ उपस्थित सबै अभिभावकहरूको चाहिँ शैक्षिक व्यक्तित्वहरू सबैको जोडिएको छ। त्यसैले तपाईँहरूसँग तपाईँहरूको मात्रै भविष्य होइन, तपाईँहरूको परिवारको भविष्य मात्रै होइन, त्यसमा मेरो पनि भविष्य जोडिएको छ। तपाईँहरूले राम्रो गरिदिनु भयो भने मलाई राम्रो हुन्छ, मेरो परिवारलाई राम्रो हुन्छ। तपाईँहरूले राम्रो गर्न सक्नु भएन भने तपाईँहरूलाई मात्रै नराम्रो हुने होइन, सबैलाई नराम्रो हुन्छ। त्यसैले त्यो ढङ्गले दत्तचित्त भएर गुरुको पठन पाठन, अभिभावकको चाहिँ ज्ञान गुणका कुराहरू, अरू धेरै बाहिरपट्टि रहेर चाहिँ यहाँहरूलाई गाइड गर्ने गार्जियनहरूको सबैको चाहिँ एउटा त्यो चिन्तन मननका बिचबाट विद्यार्थीहरूले आफ्नो पठन पाठनलाई अगाडि बढाउनु हुनेछ। र यो हाजिरी जवाफ तथा निबन्ध लेखन प्रतियोगितामा गत सालभन्दा यस साल पक्कै पनि यसको अलिकति परिष्कृत भएको छ भन्ने लाग्छ। यो सालभन्दा अघिल्लो आउने साल यहाँहरूको चाहिँ विद्यालयमा चाहिँ मलाई लाग्छ हप्तै पछि अथवा महिना जसो 15 दिनमा यस्ता खालका अतिरिक्त क्रियाकलापहरूबाट चाहिँ खारिएर ल्याएको विद्यार्थीहरूको प्रतिस्पर्धाले मात्रै चाहिँ हामीलाई उचाल्न सक्छ, शिक्षा क्षेत्रमा चाहिँ परिवर्तन गर्न सक्छ। त्यो ढङ्गले चाहिँ हामी अगाडि बढ्न सकौँ र सकौँ, त्यो ढङ्गको वातावरण सिर्जना गर्न सकौँ भन्ने कुराहरू राख्दै यहाँहरू सबैलाई सफल र उज्यालो भविष्यको कामना गर्दै यो हाजिर जवाफ तथा निबन्ध लेखन प्रतियोगितामा यहाँहरू सबैको सहभागिता, आदरणीय गुरुहरू सबै विद्यालयको सहभागिताका लागि हार्दिक धन्यवाद दिँदै यो चुस्त दुरुस्त र चाहिँ मूल्याङ्कन पनि चाहिँ सही ढङ्गले चाहिँ हुनेछ भन्ने विश्वासका साथ हाम्रो पर्सि 2 गतेको साक्षरता दिवसको कार्यक्रममा यहाँहरू सबैलाई निमन्त्रणा पनि गर्दै यो शिक्षा दिवसको अवसरमा गरिने कार्यक्रम यसको समापन कार्यक्रम जस्तैका हिसाबले हामी सम्पन्न गर्दैछौँ। त्यो कार्यक्रममा पनि सबैलाई निम्तो पनि गर्दै यहाँहरू सबैको उज्यालो भविष्य कामना गर्दछु। बोल्ने क्रमबाट बिदा लिन्छु। धन्यवाद। जय नेपाल।
हाजिरी जवाब विद्यालय स्तरीय हाजिरी जवाफ तथा निबन्ध लेखन प्रतियोगिता कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि शिक्षा युवा तथा खेलकुद शाखाका नासु आदरणीय व्यक्तित्व अग्निधर बस्यालज्यूलाई म हार्दिक अनुरोध। त्यसै गरी यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि तपाईँ हामी सबैका आशाका केन्द्र, विद्यार्थी भाइ बहिनीहरूका प्रिय व्यक्तित्व, गल्याङ नगरपालिकाका नगरपिता आदरणीय गुरुप्रसाद भट्टराईज्यूलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। लागि अत्यन्त आदरणीय व्यक्तित्व, सक्रिय महिला नेत्री, गल्याङ नगरपालिकाका नगर उपप्रमुख, हामी सबैको प्रिय व्यक्तित्व हेमा नेउपाने तिमिल्सिनाज्यूलाई म विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध।
सिलसिलामा र आजको कार्यक्रम पनि त्यही कुरालाई चाहिँ टेवा पुर्याउनको लागि गरिएको कार्यक्रम हो। र यस कार्यक्रममा चाहिँ सम्पूर्ण भाइ बहिनीहरू अथवा शिक्षक शिक्षिकाहरूलाई यो कार्यक्रममा चाहिँ भाग लिन आउनुभएकोमा म यो नगर शिक्षा समितिको चाहिँ तर्फबाट स्वागत गर्दै मेरा आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।
ब्यानर पढेर उद्घाटन गरिदिनु हुनको लागि, आजको यो सभ्य र भव्य कार्यक्रमलाई उद्घाटन गरिदिनु हुनको लागि म हाम्रो अभिभावक अत्यन्त आदरणीय व्यक्तित्व आजको कार्यक्रमका प्रमुख अतिथि गल्याङ नगरपालिकाका नगर प्रमुख श्री गुरुप्रसाद भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
उद्यम र मौलिकता, साझेदारी र प्रणालीगत सक्षमता, राष्ट्रिय शिक्षा दिवस 2081 विद्यालय स्तरीय हाजिरीजवाफ तथा निबन्ध लेखन प्रतियोगिता, आयोजक गल्याङ नगरपालिका, मिति 2081 5 महिना 30 गते, स्थान गल्याङ नगरपालिकाको सभाहल। यो कार्यक्रम उद्घाटन भएको जानकारी गराउँछु। धन्यवाद।
कामना मन्तव्यको लागि नगर उपप्रमुख आदरणीय हेमा नेउपाने तिमिल्सिनाज्यूलाई हार्दिक अनुरोध।
कुरा र आफ्नो एउटा हौसलाको कुरा हो, आफ्नो क्षमताको कुरा हो। त्यसैले म सबै विद्यार्थी भाइ बहिनीहरूलाई म यो शुभकामना व्यक्त गर्दै, जुन तपाईँहरूको सहभागिताप्रति पनि म हार्दिक सम्मान व्यक्त गर्दै र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विद्यालयका शिक्षकज्यूहरूलाई जुन एउटा विद्यार्थीहरूलाई एउटा हौसला प्रदान गर्नका निम्ति जुन यो कार्यक्रमहरूमा सहभागी हुनुभएको छ, एउटा नगरपालिकालाई एउटा नमुना बनाउनको निम्ति, नगरपालिकालाई एउटा समृद्ध बनाउनको निम्ति जुन हाम्रो सबभन्दा पहिलो एउटा पाठशाला भनेको विद्यालय, शिक्षक र विद्यार्थी हो। त्यसैले मलाई लाग्छ हामी एउटा जिम्मेवारी पदमा रहँदै गर्दा पनि हाम्रो सबै हामीलाई झकझकाउने र गल्याङ बनाउने यहाँका शिक्षक ज्यूहरू नै हुनुहुन्छ, विद्यार्थी भाइ बहिनी नै हुनुहुन्छ। त्यसैले मैले एउटा अभिभावकको रूपमा मैले लिएको छु। त्यसैले सबैलाई म हार्दिक धन्यवाद दिँदै यो जुन आजको सुरु भएको यो हाजिर जवाब तथा निबन्ध लेखन प्रतियोगिता कार्यक्रम सुसम्पन्न हुने छ नै भन्दै म सबैलाई शुभकामना व्यक्त गर्दै म बोल्ने क्रमबाट बिदा लिन्छु। धन्यवाद, नमस्ते, जय नेपाल, जय गल्याङ।
धेरै धेरै धन्यवाद आदरणीय व्यक्तित्व नगर उपप्रमुखजीलाई। म यसपछि आजको कार्यक्रममा प्रमुख अतिथिको मन्तव्य राखिदिनु हुनको लागि तपाईँ हामी सबैका अभिभावक गल्याङ नगरपालिकाका नगर प्रमुख अत्यन्त आदरणीय व्यक्तित्व गुरुप्रसाद भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
गल्याङ नगर शिक्षा समितिका सदस्य आदरणीय शैक्षिक व्यक्तित्व धर्मेन्द्र देव खनालज्यू, यस कार्यक्रमको अध्यक्षता गरिराख्नुभएका गल्याङ शिक्षा शाखाका नायब सुब्बा अग्निधर बस्यालज्यू, यस कार्यक्रममा उपस्थित गल्याङ नगरपालिकाका उपप्रमुख हेमा नेउपानेज्यू, व्यक्तित्व विकास, आफ्नो चाहिँ नेतृत्व विकास।
हाम्रो नगरपालिकामा गुरुप्रसाद भट्टराईज्यूको टिम चाहिँ नगर प्रमुखको टिम निर्वाचित भएर आइसकेपछि पहिलो वर्षबाटै हामीले talent show, student talent show भनेर विभिन्न विधाहरूमा कार्यक्रम राखेका छौँ। गरिब जेएनआर विद्यार्थीहरू र क्याम्पसमा पढ्ने जेएनआर विद्यार्थीहरूले छात्रवृत्ति प्राप्त गर्नुभएको छ। घरमा स्टेसनरी पनि किन्न नसक्ने भाइ बहिनीहरूले स्टेसनरीको सुविधा पनि नगरपालिकाबाट प्राप्त गर्नुभएको छ। बालबालिकासँग मेयर भन्ने कार्यक्रम सञ्चालन भएर मेयर साहब चाहिँ विभिन्न विद्यालयमा पुगेर बालबालिकाहरूसँग कार्यक्रम गर्नुभएको छ। तपाईँ हाम्रै क्षमतालाई प्रस्फुटन गर्नको लागि र शिक्षकज्यूहरूलाई अझै कम्पिटेटिभ बन्नको लागि चाहिँ विज्ञान सामग्री निर्माणका चाहिँ प्रतियोगिताहरू हामीले आयोजना गर्ने गरेका छौँ। शैक्षिक सामग्री प्रतियोगिताहरू भएका छन् र विभिन्न तालिमका कार्यक्रमहरू भएका छन् र विभिन्न शैक्षिक कार्यक्रमको साथसाथमा क्लास 5 र 8 को चाहिँ एचिभमेन्ट टेस्ट, नगर स्तरीय एचिभमेन्ट टेस्ट पनि भएको छ। सायद यहाँ आएका भाइ बहिनीहरू नै त्यो एचिभमेन्ट टेस्टमा कतिले विजेता हुनुहुन्छ होला। भोलि पर्सि त्यसको सूचना विद्यालयमा प्राप्त हुन्छ र 2 गते धेरैजना विद्यार्थी भाइ बहिनीहरू र शिक्षकज्यूहरू पनि पुरस्कृत हुने कार्यक्रम चाहिँ रहेको छ। त्यसकारणबाट नगरपालिकाले गरेका यस्ता कार्यक्रमहरूमा हामीले सक्रिय रूपमा सहभागिता जनाएर एउटा नगरको चाहिँ सोचलाई तपाईँ हाम्रो मेहनत, तपाईँ हाम्रो ऊर्जा, तपाईँ हाम्रो लगनशीलताले चाहिँ एकदमै अगाडि बढाउन पर्ने आवश्यकता रहेको छ। र अहिले मैले एउटा मात्रै कुरा यहाँ भाइ बहिनीहरूको बिचमा जोड्न चाहन्छु, कृपया ध्यान दिएर सुन्नुहोला। अस्ति मात्रै मैले एउटा रिसर्चको चाहिँ एउटा अध्ययन गरेको थिएँ। त्यसमा के भनिएको छ भने विशेष गरेर बच्चाहरू कक्षा 9 देखि 12 सम्मको बच्चाहरू चाहिँ पढाइमा मन नदिने, पढाइबाट डिस्ट्र्याक्टेड हुने, शिक्षकहरूले भनेको नमान्ने, आमा बुवाले भनेको नमान्ने र समाजमा विभिन्न सोसियल मिडियाहरूमा अनावश्यक रूपमा समय व्यतीत गर्ने रहेको विश्वको रेकर्डले चाहिँ देखाएको रहेछ। क्लास 8सम्म शिक्षकको अन्डरमा बसेको बच्चाहरू, अभिभावकको अन्डरमा बस्न सक्ने बच्चाहरू जब 9मा पुग्छन् 10मा पुग्छन् र उनीहरू चाहिँ अन्य बाहिरी क्रियाकलापमा चाहिँ जाने यस्तो एउटा अध्ययनले चाहिँ देखाएको छ। त्यसकारणले यहाँ धेरै भाइ बहिनीहरू 9, 10, 11, 12मा पढ्ने आउनुभएको छ। तपाईँहरू एउटा अनुशासन, डिसिप्लिन, हाइजिन र स्टडी तिनवटा कुरालाई चाहिँ अलिकति मध्यनजर राखेर पहिलो हामीमा एउटा अनुशासन हुन आवश्यक छ, त्यसपछि हामी सरसफाइमा हामीले ध्यान दिनुपर्ने आवश्यकता छ र तेस्रो प्रायोरिटीमा हाम्रो अध्ययन हो। त्यसकारण यो दिशामा भाइ बहिनीहरू अगाडि बढ्नको लागि अनुरोध गर्दै फेरि समयमा हामी तपाईँहरूसँग धेरै ज्ञानमूलका कुराहरू लिएर जोडिनेछौँ भन्ने आज हामीलाई समय पनि लामो छैन। यति कुराहरू राख्दै यो औपचारिक सत्रको कार्यक्रमलाई समापन गर्दै अनौपचारिक कार्यक्रममा प्रवेश गर्नको लागि अनुमति प्रदान गर्नको लागि आजको सभाध्यक्ष अत्यन्त आदरणीय व्यक्तित्व हाम्रो अग्निधर बस्याल सरलाई अनुरोध गर्दै म पनि कार्यक्रम सञ्चालनको तर्फबाट बिदा लिन्छु। कार्यक्रमको दौरानमा भएका केही गल्ती कमजोरीप्रति क्षमा याचना गर्दै यहाँहरू सबैलाई यो कार्यक्रममा स्वागत र उपस्थित हुनुभएका प्रमुख अतिथि र विशिष्ट अतिथिज्यूहरूलाई हृदयदेखि धन्यवाद र आभारका शब्दहरू प्रकट गर्दै बिदा हुन्छु। हस्त नमस्कार, जय गल्याङ।
हाजिर जवाब तथा निबन्ध प्रतियोगिता समारोहका अत्यन्तै कुशल व्यक्तित्व आदरणीय नगर प्रमुखज्यू, यसै गल्याङ नगरपालिकाका उपप्रमुख, महिला नेत्री, कुशल सफल व्यक्तित्व आदरणीय हेमा न्यौपानेज्यू र शिक्षा समिति सदस्य आदरणीय शशि विकज्यू, नगर शिक्षा समितिका सदस्य लेखनाथ भट्टराईज्यू, यो कार्यक्रम सञ्चालक पनि हुनुहुन्छ, नगर शिक्षा समिति सदस्य पनि उहाँ हुनुहुन्छ धर्मेन्द्र देव खनालज्यू, लेखा शाखाका लेखापाल आदरणीय भाइ नारायण प्रसाद प्रसादज्यू, आलेप भीमप्रसाद भण्डारीज्यू र यो स्वकीय सचिव गल्याङ नगरपालिकाका अत्यन्त मृदुभाषी स्वकीय सचिव ज्ञानेन्द्र पाठकज्यू र यहाँ विभिन्न संस्थागत सामुदायिक विद्यालयबाट पाल्नुहुने आदरणीय गुरुहरू, सर्वप्रथम म यहाँ विद्यार्थी भाइ बहिनी लगायत आदरणीय गुरुहरूलाई म हार्दिक धन्यवाद दिन पनि चाहन्छु र आफ्नो उद्देश्य अनुरूप आफ्नो क्षमतालाई यहाँ प्रस्तुत गर्न आउनुभएको विद्यार्थी भाइ बहिनीहरूलाई पनि उद्देश्य अनुरूपको सफलता प्राप्त होस् भन्दै यसको म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र अब यो नगर प्रमुखज्यू पनि आत्तिनु भएको छ, मैले पनि लगभग चाहिँ यो कार्यक्रमलाई चुस्त दुरुस्त पारदर्शी बनाउनु हुनेछ। यहाँ आदरणीय हाम्रा मूल्याङ्कन सरहरू हुनुहुन्छ, उहाँहरूले एकदम पारदर्शी चाहिँ गर्नुहुनेछ भन्ने कुरो मैले यो कुराहरू राख्दै मेरा आफ्ना भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। समापन भएको पनि म जानकारी।
प्रतियोगिता।
के अरे यो फेज पुरै जाइन भएपछि अनि ठुलो भइदियो बच्चाहरूलाई सजिलो हुन्छ।
उत्तरदायी स्थानीय सरकार।
पहिला सबलाई टपिक।
जसले लेख्न सक्नुहुन्छ। त्यसमा कार्यक्रममा के समावेश छ?
केही पनि छैन, त्यही अहिलेलाई त्यही मात्रै भयो। आज यस्तो थियो, आजलाई 8 कक्षासम्मकोलाई हाजिर जवाबमा सहभागी गराउन पाइएको थियो।
धाम संस्कृत गुरुकुलम रहेछ। त्यो विद्यालयको लागि नम्बरको 52 नम्बरको प्रश्न 1 नम्बरलाई यस प्रकार रहेको छ। विद्यार्थी भाइ बहिनीहरू, विश्व वातावरण दिवस कहिले मनाइन्छ?
जुन 29।
गलत एन्सर। र पालो पनि
पालो पनि 2 नम्बरकै।
60 नम्बरको प्रश्न 2 नम्बर ग्रुपलाई यस प्रकार रहेको छ। विश्व पर्यटन संगठन UNWTO को प्रधान कार्यालय कहाँ रहेको छ?
Geneva, Switzerland.
गलत एन्सर।
3 नम्बर
फ्रान्सको पेरिस।
France Paris.
गलत एन्सर। बाहिर रहेका विद्यार्थी भाइ बहिनीहरूलाई राइट एन्सर छ स्पेनको मेड्रिड।
अडियन्स
र पालो रहेको छ 3 नम्बर ग्रुपको र क्वेसन नम्बर रहेको छ 65 नम्बरको प्रश्न। यो यहाँ हामीले बनाएको सूचीको अन्तिम प्रश्न हो है। यो प्रश्न 3 नम्बर ग्रुपको लागि नेपालको हालको संविधानमा कति भाग, धारा र अनुसूची रहेका छन्?
31 भाग 133 धारा
35, 108 धारा, 35 भाग, 9।
9 अनुसूची।
र अर्को प्रश्न पनि मलाई लाग्छ
हो सर, प्रश्न 4 नम्बरलाई।
13 नम्बरको प्रश्न ग्रुप 4 लाई यस प्रकार रहेको छ। विक्रम सम्वत 2078 सालको जनगणना अनुसार नेपालको जनसङ्ख्या कति रहेको छ?
2,91,64,578।
करेक्ट एन्सर बिल्कुल। र प्रश्न यस प्रकार छ विद्यार्थी भाइ बहिनीहरू, र पालो कसलाई परेको छ? गलकोट माविलाई होइन। अफ्रिका महादेशको छानो भनेर चिनिने किलिमन्जारो हिमाल कुन देशमा पर्दछ? र पालो कहाँ रहेको छ?
पालो 6 नम्बर।
6 नम्बरलाई प्रश्न नम्बर रहेको छ 45। 45 नम्बरको प्रश्न कति सजिलो छ आँखा। प्रश्न यस प्रकार छ, प्राथमिक रङ भन्नाले कुन कुन रङलाई चिनिन्छ? भगवान श्रीरामले लङ्काका राजा रावणलाई मारेपछि राजा को भएका थिए? पालो
पालो 8 नम्बर बज्रे भन्ज्याङ मावि।
प्रथम जननिर्वाचित प्रधानमन्त्री को हुन्? हेवा विश्वेश्वर प्रसाद कोइराला। र पालो आविष्कार सम्बन्धी रहेछ। सर्वप्रथम रेडियोको आविष्कार गर्ने वैज्ञानिक को हुन्?
पालो 10 नम्बरको।
जी मार्कोनी वा गुग्लिमो मार्कोनी रेडियोको आविष्कार गर्ने वैज्ञानिक हुन्। नेपालको संविधानमा व्यवस्था भए
हाम्रो चाहिँ एक राउन्ड सकिएको छ। मावि 0, गिचोल पब्लिक 2, श्री गलेङ भूपू सैनिक 0, कालिका मावि 1, श्री गलकोट मावि 1, श्री राम नदी धाम संस्कृत गुरुकुल 2, नेपाल राष्ट्र मावि 0, राष्ट्रिय मावि 0, बज्रे भन्ज्याङ मावि 1, श्री जानकी मावि 0, श्री ज्ञानोदय मावि 9, गल्याङ 9 0, श्री चिराग आवासीय मावि 2, श्री भानुभक्त आचार्य मावि 1, श्री सार्वजनिक मावि 1, श्री गण्डकी मावि 1, श्री आदर्श आवासीय मावि 1, सत्यशिला मावि 0, श्री शिवालय मावि 2, श्री शिशु कल्याण मावि 0 र श्री नेसनल गोल्डेन फ्युचर 1। अहिलेसम्म 12वटा विद्यालयहरूले मात्रै खाता खोल्न सफल हुनुभएको छ। कृपया सर।
सार्वजनिक माविलाई इन्टरनेट सेवासँग सम्बन्धित FTTH को पुरा रूप भन्नुहोस्। आदर्श मावि।
सन् 2009।
गलत जवाब।
8। बज्रे भन्ज्याङ।
सन् 1945।
सन् 1945 गलत जवाब। कालिका मावि।
सन् 1955 डिसेम्बर 14।
सन् 1960।
1960 गलत। गलकोट मावि।
सन् 1958।
एकदमै सही जवाब, सन् 1958। 1955मा सदस्य भएर 58बाट चाहिँ शान्ति सेनामा भाग लिन थालेको हो। अर्को प्रश्न, प्रश्न नम्बर 15, ज्ञानोदय माविले सही जवाब दिन सफल भएको छ। पालो 5 नम्बर हो।
गिन्चौर मावि 4 नम्बर।
4 नम्बर पालो गिन्चौरलाई। 10 नम्बर प्रश्न भूगोलसँग सम्बन्धित, बुलबुले ताल कुन जिल्ला?
पहिलो जनरल राउन्ड सकिँदासम्मको अङ्कको तालिका यस प्रकार रहेको छ। श्री महेन्द्र दर्शन मावि 0, श्री गिन्चौर पब्लिक स्कुल 3, श्री गल्याङ भूपू सैनिक 0, श्री कालिका मावि 5, श्री गलकोट मावि 11, श्री रामनदी धाम संस्कृत गुरुकुलम 5, नेपाल राष्ट्र मावि 1, मावि 1, चिराग आवासीय मावि 3, श्री भानुभक्त मावि 1, श्री सार्वजनिक मावि 2, श्री गण्डकी मावि 2, श्री आदर्श मावि आदर्श आवासीय मावि 1, श्री सत्यशिला मावि 0, श्री शिवालय मावि 3, श्री शिशु कल्याण मावि 0 र श्री नेसनल गोल्डेन फ्युचर 2। यसरी अहिलेसम्म 6वटा विद्यालयहरूले आफ्नो खातामा अङ्क सङ्कलन गर्न सफल हुनुभएको छैन भने अहिलेसम्मको अवस्थामा श्री कालिका मावि गल्याङ 4ले 5 अङ्क, त्यस्तै रामनदी धामले 5 अङ्क बराबर, यसै गरी श्री गिन्चौर पब्लिक, श्री गलकोट मावि, श्री चिराग आवासीय माविले समान 3 अङ्क, यसै गरी श्री बज्रे भन्ज्याङ मावि, श्री सार्वजनिक मावि, श्री गण्डकी मावि, त्यसै गरी श्री नेसनल गोल्डेनले 2 अङ्क समान, यसै गरी शिवालय माविले 3 अङ्क र आदर्श माविले 1 अङ्क प्राप्त गर्न सफल हुनुभएको छ। यो पहिलो राउन्ड।
नलगाएर एउटा मात्रैमा अप्सनमा लगाउनुपर्छ, कन्फर्म भइसकेपछि मात्रै ठिक लगाउनु पर्यो है। ल हामीले क्वेसन ल्याउँछौँ। दुईजना सरहरूलाई यो प्रश्नपत्र उल्टो तरिकाले राखिदिनु हुन सबै विद्यार्थीलाई अनुरोध गर्दछु।
बेलासम्म फर्काउने छैनौँ। त्यहाँ 10वटा प्रश्नहरू छन्। हामीले हेर भनेपछि समय सुरु हुन्छ र 10वटा प्रश्नहरू 8 मिनटभित्रमा तिमीहरूले हल गरेर टिक लगाएर हामीलाई दिनुपर्ने हुनेछ।
समय 8 मिनट है। स्टार्ट। 8 मिनट।
थियो। पहिलो प्रश्न छ, भाइले लुगा च्यातेछ, यस वाक्यलाई कर्मवाच्यमा परिवर्तन गर्दा के हुन्छ भन्ने अप्सन छ। चारवटा अप्सन छन्। भाइको लुगा च्यातियो, भाइद्वारा लुगा च्यातियो, भाइद्वारा लुगा च्यातिन्छ, भाइद्वारा लुगा च्यातिएछ। यसको राइट एन्सर घ नम्बरको अप्सन हुन्छ, भाइद्वारा लुगा च्यातिएछ। 2 नम्बर, तलका मध्ये नेपालसँग सिमाना नजोडिएको भारतको प्रदेश कुन हो भन्ने क्वेसन हो। अप्सन क पश्चिम बङ्गाल, ख सिक्किम, ग बिहार, घ हिमाचल। यसको राइट आन्सर हिमाचल हो। तेस्रो प्रश्न छ, रोग लाग्नुभन्दा अगावै रोकथामको लागि प्रदान गरिने सेवा तलका मध्ये कुन हो? निरोधात्मक, प्रवर्धनात्मक, उपचारात्मक, पुनर्स्थापनात्मक। यसको राइट आन्सर हो निरोधात्मक। 4 नम्बर क्वेसन छ, तराई क्षेत्रमा कस्तो माटो पाइन्छ? हामीसँग चारवटा अप्सन छन्, पाङ्गो माटो, तलैया माटो, रातो फुस्रो माटो, पत्थरिलो माटो। यसको राइट आन्सर हो पाङ्गो माटो।
5 नम्बर, राइजुमा झुमा क्यामस क्याकी छौ राइजुमा, यो नेपालमा प्रचलित कुन लोकगीतको अंश हो? प्रश्न यो छ। यसको अप्सन छन्, चारवटा अप्सन छन्, सेलो, रोइला, देउडा, होरी गीत। यसको राइट आन्सर हो देउडा। 6 नम्बर क्वेसन छ, उपहासको विपरीतार्थी शब्द कुन हो? चारवटा अप्सन छन्, निन्दा, प्रशंसा, सुन्दर, कुरूप। राइट आन्सर हो प्रशंसा, अपोजिट यो। तलका मध्ये ग्लिसेरोलको आणविक सूत्र कुन हो? चारवटा अप्सन मध्ये यसको सही आन्सर घ नम्बरको अप्सन छ C3H5OH3। 8 number, तलका निम्नलिखित मध्ये कुनले महिलाको शरीरमा रहेको कोषको क्रोमोजोमको सङ्केत गर्छ? यसको राइट आन्सर हो 44+XX। 9 नम्बर छ, select the similar word of feeble भन्ने छ। फिबल, यसको सिमिलर सिनोनिम छ विक। राइट आन्सर विक हुन्छ। 10 नम्बरको अलिकति प्रश्न, यो क्रम मिलाउने छ। 1 नम्बरमा mother, B to child, milk, cry, smile. यसको चारवटा अप्सनलाई मिलाउँदा कस्तो हुन्छ भन्दाखेरि 1 नम्बरमा बच्चा रुन्छ, बच्चा छ, 2 क्राई हुन्छ, रुन्छ, 3 नम्बर आमाले देख्छिन्, मिल्क दुध चुसाउँछिन्, बच्चा खुसी हुन्छ, स्माइल हाँस्छ। यसको करेक्ट अप्सन हुन्छ, करेक्ट ख नम्बरको अप्सन करेक्ट हुन्छ।
अङ्कसहित यता पनि बताइदिनु।
रामनदी धाम 7 नम्बर, 10मा 3वटा मात्रै रङ भएको छ। भानुभक्त आचार्य मावि 7 नम्बर, राष्ट्रिय मावि 4 नम्बर, गिन्चौर इङ्ग्लिस बोर्डिङ 4 नम्बर, गलकोट मावि 5 नम्बर, शिशु कल्याण मावि
नाम लेख्ने गलकुटले नाम लेख्ने बिर्सेँ मैले राति हेरेँ।
3 नम्बर,
ए ल।
कालिका मावि 7 नम्बर, आदर्श मावि 6 नम्बर, मावि 6 नम्बर, गल्याङ भुपु सैनिक 5 नम्बर, ज्ञानोदय मावि 2 नम्बर, ज्ञानोदय 2 नम्बर, महेन्द्र दर्शन 3 नम्बर, हजुर, शिवालय मावि 4 नम्बर, शिवालय 4 नम्बर, गण्डकी मावि 5 नम्बर, गण्डकी मावि 5 नम्बर, सत्यशिला 2 नम्बर, चिराग, सत्यशिला 2 नम्बर, चिरागको सबैभन्दा हाइएस्ट स्कोरर चिराग, कङ्ग्रेचुलेसन्स, 8 मार्क्स, दुईवटा रङ भएको छ।
ल एकदम ताली है, राम्रो
यस प्रकार ए अझै रहेछ जानकी 4 number, national golden future 5 number, सार्वजनिक मावि 2 नम्बर। यस प्रकार हाइएस्ट स्कोरर यहाँ चिराग 8 मार्क्स देखिन्छ र त्यस पछाडिका हाइएस्ट स्कोरर रामनदी धाम 7 मार्क्स, भानुभक्त 7 मार्क्स अनि कालिका मावि 7 marks. Congratulations. Round photo round छ, फोटो तपाईँहरूकोमा आइपुग्छ, हेर्नु, नाम लेख्नु।
अनि नेगेटिभ मार्किङ यसमा छैन, गलत लेखेर नम्बर काटिँदैन। शङ्का लाग्यो भने पनि अन्तिममा लेख्नुहोस्। हाम्रो राष्ट्रकवि माधव प्रसाद घिमिरेको रहेको छ। कुन कुन विद्यालयले मिलाउनु भयो त्यो हामी यहाँ चेक हुँदै गर्छ। अब अर्को थरी हाम्रो तपाईँहरूको सामु आउँछ, अर्को चिट तयार गर्नु है। केन्द्र स्थापना गर्ने महावीरपुर। बहिनीहरू अहिले तस्बिर अब तपाईँहरूमा तेस्रो तस्बिर आउँदैछ। देखाइएको तस्बिरमा एउटा दरबार हो, त्यो दरबारको नाम के हो, त्यो दरबारको नाम मात्रै उल्लेख गर्नु। पालिकामा अवस्थित छ रानी महल, खड्क शमशेरद्वारा आफ्नो रानी तेजकुमारीको सम्झनामा बनाएको दरबार रानी महल। तपाईँहरू सामु आउँदैछ, देखाइँदैछ। आफ्नो चिटमा विद्यालयको नाम उल्लेख गर्नु। अहिले देखाइएको तस्बिर त्यही पलेसा गोवर्धन, हाम्रो पेरिस ओलम्पिक काँस्य पदक विजेता पलेसा गोवर्धनको पिक्चर देखाइएको। आफ्नो चिटमा विद्यालयको नाम र फोटो नम्बर 5 लेख्नु होला। अहिले देखाइएको व्यक्तिको नाम र उहाँको पद समेत उल्लेख गरिदिनु होला। व्यक्तिको नाम उल्लेख गर्नुहोस्, पद उल्लेख गर्नुहोस्, संस्था उल्लेख गर्नुहोस्। उहाँ वर्तमान युएनओ संयुक्त राष्ट्र सङ्घका महासचिव एन्टोनियो गुटेरस हुनुहुन्छ। स्कोरबोर्डमा हेरिदिनु होला। रामनदी धाम 4, 5मा 4, भानुभक्त आचार्य 4, राष्ट्रिय माविको कुनै प्राप्ताङ्क छैन यसमा यो राउन्डमा। गिन्चौर 4, गलकोट मावि 5, 5मा 5 ल्याएको छ। शिशु कल्याण मावि 3, कालिका मावि 5, कालिका मावि 5, वज्रे भन्ज्याङ मावि 3, आदर्श मावि 4, नेपाल राष्ट्र मावि 4, ज्ञानोदय मावि 2, शिवालय मावि 4, सत्यशिला 3, चिराग 5, जानकी मावि 3, नेसनल गोल्डन फ्युचर 3, सार्वजनिक मावि 3, जानकी 3, नेसनल गोल्डन 3, सार्वजनिक मावि 3। यसमा राष्ट्रिय माविको कुनै प्राप्ताङ्क छैन। अरू विद्यालयको चिरागको 5, चिरागको 5, गलकोट मावि, चिराग मावि। विद्यालयको नाम लेख्नुहोस्, 1 नम्बर भनेर मात्रै उल्लेख गर्नुहोस् अहिले है।
स्वर विष्णु माझीको रहेको थियो। अब भन्नुहोस् यसमा शब्द सङ्गीत कस्तो थियो?
2 नम्बरमा यसको उत्तर, यसको प्रश्न के छ, यो गीतमा स्वर कसको थियो? म्युजिक यस प्रकार छ।
भुलाइ सारा आँसु पिएर जाऊ, मन्दिरमा छ तिम्रै तस्बिर लिएर जाऊ।
निकै नै सुमधुर गीत सुन्यौँ हामीले। यसमा पनि स्वर कसको थियो? स्वर यसको गायककारको नाम लेख्नु होला। प्रश्न नम्बर 3 मा यो गीतको गायककारको नाम लेख्नु होला। उहाँ केही समय पहिले मात्रै यो धरतीबाट स्वर्गलोक हुनुभएको थियो। चौतारीको वर भन्ने गीतमा अहिले पुरुषतर्फको स्वर कसको थियो? भन्नुपर्छ यो गीतको शीर्षक बोल के हो? आइना आमा वै भन्ने गीतमा चाहिँ विष्णु माझीको स्वर थियो भने सुन्दरमणि अधिकारीको लय शब्द थियो है, सुन्दरमणि अधिकारी। रेशम भन्ने गीतमा गायक चाहिँ अमृत गुरुङ, धेरैले मिलाउनु पनि भयो होला। सपना भुलाइ सारा भन्ने गीतमा चाहिँ अस्ति भर्खर केही समय पहिल्यै बित्नु भएको आदरणीय योगेश वैद्य है, उहाँको मृत्युमा उहाँकै गीत बजाएर उहाँलाई श्रद्धाञ्जली दिएको थियो। अलिकति त्यो बेला चर्चित भएको थियो, त्यो हिसाबले फेसबुकतिर कतै मोबाइलतिर देख्नुभयो कि भनेर यो प्रश्न राखेका थियौँ। त्यसै गरी अर्को चौतारीमा वर भन्ने गीत चाहिँ हुन त 4-5 वर्ष पहिलेको अलिकति पुरानो हो, तर पनि हाम्रै नगरपालिकाभित्रका गायक आदरणीय विक्रम परियारज्यूले गाउनुभएको हुँदाखेरि हामीले यो गीत राखेका हौँ, विक्रम परियार स्वर चाहिँ। त्यसै गरी धुन मात्राको ल पुरै गीतै सुनौँ है त। अनि हिजो अस्ति मिडियामा पनि आएको थियो, विश्वव्यापी रूपमा नै ट्रेन्डिङमा पर्न सफल गीत भएको कारणले गर्दाखेरि थोरै म्युजिक मात्रै हामीले राखेका थियौँ। काश्मीरे पछ्यौरी लेख्ने समूहहरूको यो सही जवाफ भयो है। लेख्नु पर्दैन किन भन्दा अन्त पास हुने त होइन, उठेर भन्न पाइयो है।
यस प्रकार रहेको छ। रामनदी 3, भानुभक्त आचार्य 2, राष्ट्रिय मावि 1, घिनचौर इङ्ग्लिस 1, गलकोट मावि 2, शिशु कल्याण 1, कालिका मावि 1, वज्रे 2, आदर्श 1, नेपाल राष्ट्र मावि 1, गल्याङ भूपू सैनिक 2, ज्ञानोदय मावि गल्याङ भूपू सैनिक 2, ज्ञानोदय 3, महेन्द्र दर्शन 1, शिवालय 2, गण्डकी मावि 1, सत्यशिला 1, चिराग आवासीय मावि 2, जानकी मावि 1, नेसनल गोल्डन फ्युचर 2, सार्वजनिक मावि 1।
के अब
कुन महिनामा पर्दछ? नेपालका मल्लकालीन प्रथम राजा को हुन्? भूगर्भ सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? इङ्ग्लिसमा भन्नु। रङ। पास। मृत शरीरलाई कञ्चनजङ्घा हिमालतर्फ शिर पारी गाड्ने चलन कुन जातिमा प्रचलित छ? रङ। वर्तमान संविधान अनुसार राष्ट्रपतिको पदावधि कति वर्ष तोकिएको छ? Right answer. यसरी दुईवटा प्रश्न मिलाउन सफल हुनुभएको छ। तीनवटा प्रश्नको उत्तर 2 मार्क्स। दुवैलाई छुने जिल्ला कतिवटा छन्? संयुक्त राष्ट्रसङ्घको प्रथम महासचिव को हुन्? रङ। फादर अफ जुलोजी भनेर कसलाई चिनिन्छ? छोरा जन्मे 7 दिनमा र छोरी जन्मे 5 दिनमा न्वारन गर्ने चलन कुन जातिमा प्रचलित छ? नेपालको पहिलो सभामुख, महिला सभामुख को हुन्? Right answer. दुईवटा प्रश्न मिलाउन सफल हुनुभएको छ, तीनवटा उत्तर रङ छ। सेटमा हामीले भूगोल, इतिहास, धर्म, संस्कृति सबैलाई समावेश गर्न कोसिस गरेका छौँ। तयार हुनुहुन्छ? हजुरहरूको समय सुरु हुन्छ अब। भौगोलिक दूरीको हिसाबले नेपालबाट तेस्रो नजिक मुलुक कुन पर्दछ? रङ। पुनर्जागरणको सुरुवात कुन देशबाट भएको थियो? थ्योरी अफ रिलेटिभिटी सिद्धान्तका प्रतिपादक को हुन्? रङ। गणेशको वाहन मुसा हो भने पार्वतीको वाहन के हो? रङ। डब्लुटिओको प्रधान कार्यालय कुन देशको कुन सहरमा रहेको छ? रङ। कुनै पनि अङ्क प्राप्त गर्न सफल हुनु भएन। सुरु गरौँ है त। ल सुरु गरौँ है। शरद ऋतु कुन महिनामा पर्दछ? कुन कुन महिनामा पर्दछ? शरद ऋतु कुन कुन महिनामा पर्दछ? रङ। प्रजा मर्दा छाक छड्ने राजा को हुन्? Right answer. प्रकाशबारे अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? प्रकाशबारे अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ?
प्रकाश।
पास। विवाह संस्कारमा सम्धि सम्धि आपसमा लडाइँ लड्ने अनौठो प्रचलन कुन जातिमा छ? रङ। नेपालको वर्तमान संविधान अनुसार प्रतिनिधि सभाको कार्यकाल कति तोकिएको छ? रङ। एउटा मात्र आन्सर मिल्न सफल भयो। शरद ऋतु असोज र कार्तिकमा पर्दछ। प्रजा मर्दा छाक छाड्ने राजा महेन्द्र मल्ल हुन्। प्रकाशबारे अध्ययन गर्ने विज्ञानलाई अप्टिक्स भनिन्छ। विवाह संस्कारमा सम्धि सम्धि आपसमा लडाइँ लड्ने चलन कुमाल जातिमा प्रचलित छ। नेपालको वर्तमान संविधान अनुसार प्रतिनिधि सभाको कार्यकाल 5 वर्ष तोकिएको छ। प्रथम विश्वयुद्ध अन्त्य भएको थियो। थ्योरी अफ इभोल्युसन सिद्धान्तका प्रतिपादक को हुन्?
Charles Darwin.
Right answer. लक्ष्मीको वाहन के हो?
बाघ।
रङ। तालचा विमानस्थल कुन जिल्लामा अवस्थित छ? रङ। ल एउटा आन्सर मिल्न सफल भएको छ। गङ्गा स्वरूपाको नामले चिनिने नदी कालीगण्डकी हो। कुन सन्धि पश्चात विश्वयुद्ध अन्त्य भएको थियो? Versailles treaty. Theory of evolution Charles Darwin. लक्ष्मीको वाहन लाटेको सरो। तालचा विमानस्थल मुगुमा अवस्थित छ। कुन विद्यालय? हिमालको उचाइ कति रहेको छ मिटरमा भन्नु? चन्द्र शमशेरले नेपालबाट कति सालमा सती प्रथा अन्त्य गरेका थिए? साल मात्र भन्नु। पास।
भूकम्प कुन एकाइमा नापिन्छ? अर्थक्वेक। नजाने पास भन्नु, पास हो। माझी जातिको कुल देवतालाई के भनिन्छ? माझी जातिको कुल देवतालाई के भनिन्छ? पास। वर्तमान संवैधानिक व्यवस्था बमोजिम प्रतिनिधि सभामा कतिजना सदस्य रहने व्यवस्था छ? हाउस अफ रिप्रेजेन्टेटिभमा कतिजना सदस्य हुन्छ? कति? 9। रङ आन्सर। ल, कुनै पनि मिल्न सफल भएन है त। कञ्चनजङ्घा हिमालको उचाइ 85-86 मिटर रहेको छ। चन्द्र शमशेरले 2077 सालमा सती प्रथाको अन्त्य गरे। भूकम्प रिक्टर स्केलमा नापिन्छ। माझी जाति कुलदेवतालाई भीमसेन भनिन्छ। संवैधानिक व्यवस्था अनुसार हाउस अफ रिप्रेजेन्टेटिभमा 275 जना सदस्य रहने व्यवस्था छ। दरबार एवं प्रशासनिक भवन कुन हो? सिंहदरबार। Right answer. विश्वको पहिलो लिखित संविधान जारी गर्ने देश कुन हो? रिटन कन्स्टिट्युसन जारी गर्ने देश कुन हो? इटली। Wrong answer. Oxygen ग्यासका आविष्कारक को हुन्? रङ। पूर्वका मानिस भनेर कुन जातिका मानिसलाई चिनिन्छ? रङ। जिल्ला समन्वय समितिमा कति सदस्य रहन्छ? District coordination committee 25। Wrong answer. ल, एउटा मात्रै मिल्न सफल भएको छ। नेपालको सबैभन्दा ठुलो प्रशासनिक भवन सिंहदरबार। पहिलो लिखित संविधान जारी गर्ने देश अमेरिका। अक्सिजन ग्यासका आविष्कारक जोसेफ प्रिस्टले। पूर्वका मानिस भनेर शेर्पालाई चिनिन्छ। जिल्ला समन्वय समितिमा 9 जना सदस्य रहने व्यवस्था छ। बराबर क्षेत्रफल भएका नेपालका दुई नगरपालिका कुन कुन हुन्? राष्ट्रसङ्घको स्थापना सम्बन्धी प्रस्ताव राख्ने व्यक्ति को हुन्? रेबिज रोग विरुद्धको सुई आविष्कार गर्ने वैज्ञानिक को हुन्? Louis Pasteur. Correct. Shani भगवानको वाहन के हो? शनि भगवानको वाहन के हो? चिल। Right answer. Lukla विमानस्थल कुन जिल्लामा अवस्थित छ? लुक्ला विमानस्थल कुन जिल्लामा अवस्थित छ? Lukla airport, Solukhumbu. Right answer. तीनवटा उत्तर सही उत्तर आउन सफल। चीनलाई मात्र छुने प्रदेश कतिवटा छन्? 1। Right answer. दोस्रो विश्वयुद्धपछि कति नेपाली गोर्खालीले भिक्टोरिया क्रस प्राप्त गर्न सफल भएका थिए? सेकेन्ड वर्ल्ड वार पछि। मान्छेदेखि डराउने रोगलाई के भनिन्छ? मान्छेदेखि डराउने रोगलाई के भनिन्छ? मानिस मरेपछि लासलाई काटेर गिद्धलाई खुवाउने चलन कुन जातिमा प्रचलित छ? कुनै जनजातिको नाम भन्नु पर्यो। रङ आन्सर। नेपालको पहिलो ब्याङ्क कुन हो? Nepal bank limited. Correct answer. ल, दुईवटा आन्सर मिलेको छ, बधाई छ। मान्छेदेखि डराउने रोगलाई एन्ड्रोफोबिया भनिन्छ। मानिस मरेपछि लासलाई काटेर गिद्धलाई खुवाउने चलन डोल्पो जातिमा प्रचलित छ। नेपालको सबैभन्दा धेरै नगरपालिका भएको जिल्ला कुन हो? सबैभन्दा धेरै नगरपालिका भएको जिल्ला कुन हो? सरलाई रङ आन्सर। नेपालका अन्तिम किराँती राजा को हुन्? Wrong answer. मनोविज्ञान सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? मनोविज्ञान। पास। राउटेको मुखियालाई के भनिन्छ? पास। सर्वोच्च अदालतमा प्रधान न्यायाधीशका अतिरिक्त बढीमा कतिजना न्यायाधीश रहने व्यवस्था छ? 25। रङ आन्सर। ल, धन्यवाद मात्रै है त। अङ्क आएन, अङ्क आएन। नेपालको सबैभन्दा धेरै नगरपालिका भएको जिल्ला रौतहट हो, 16वटा नगरपालिका छन्। नेपालका अन्तिम किराँती राजा गस्ती हुन्। सुरु राजा हुन् एलम्बर।
मनोविज्ञान सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई साइकोलोजी भनिन्छ। राउटेको मुखियालाई मानबहादुर भनिन्छ। सर्वोच्च अदालतमा प्रधान न्यायाधीशका अतिरिक्त अन्य 20 जना न्यायाधीश रहने व्यवस्था छ। ल, तपाईँहरूको टाइम सुरु हुन्छ। 1 नम्बर, नेपालको सबैभन्दा कान्छो जिल्ला कुन हो? पूर्वी रुकुम, राइट आन्सर। विश्वकप फुटबल उपाधि जित्ने पहिलो देश कुन हो? वर्ल्ड कप फुटबल जित्ने फर्स्ट नेसन कुन हो? Brazil, wrong answer. Father of blood circulation भनेर कुन वैज्ञानिकलाई चिनिन्छ? पास। थारू जातिको पुरोहितलाई के भनिन्छ? पास। संयुक्त राष्ट्र सङ्घीय मानवाधिकार आयोगमा कति सदस्य रहने व्यवस्था छ? ह्युमन राइट्स कमिसनमा कति भन्नु? 15 भन्नुभयो, रङ आन्सर। ल, एउटा मात्र आन्सर आउन सफल। जिल्ला पूर्वी रुकुम, उहाँले मिलाउनु भएको छ। विश्वकप फुटबल उपाधि जित्ने प्रथम राष्ट्र Uruguay. Father of blood circulation William Harvey. Tharu जातिको पुरोहितलाई भर्रा भनिन्छ। संयुक्त राष्ट्र सङ्घीय मानवाधिकार आयोगमा 54 सदस्य रहने व्यवस्था छ। शिशिर ऋतुमा कुन कुन महिना, शिशिर ऋतु कुन कुन महिनामा पर्दछ? असार साउन, रङ आन्सर। भक्तपुरका अन्तिम राजा को हुन्? पास। चाप प्रेसर कुन एकाइमा नापिन्छ? हजुर, पास्कल, राइट आन्सर। सारङ्गी कुन जातिसँग सम्बन्धित छ? सारङ्गी म्युजिकल इन्स्ट्रुमेन्ट कुन जातिसँग सम्बन्धित छ? Wrong answer. नेपालको वर्तमान संविधान नेपालको संविधान 2072 कहिले जारी भयो? साल महिना गति भन्नु पर्यो। यो अहिलेको संविधान कहिले जारी भयो? 2072 असोज 3, राइट आन्सर। ल, दुईवटा आन्सर आएको। माघ र फागुनमा पर्छ। भक्तपुरका अन्तिम राजा रणजित मल्ल हुन्। सारङ्गी गन्धर्व जातिसँग सम्बन्धित छ। अब यो अर्को मिलाएकै हुनु पर्यो। सुने प्रदेश कतिवटा छ? हजुर, एउटा, रङ आन्सर। ब्रिटिस उपनिवेशबाट भारत कहिले स्वतन्त्र भयो? साल महिना गति भन्नु। पास। सेलो नाच कुन जातिमा प्रचलित छ? सेलो किराँत, रङ आन्सर। पानीदेखि डराउने रोगलाई के भनिन्छ? पास। विश्वको पहिलो नगदे बाली कुन हो? क्यास क्रप। धान, रङ आन्सर। ल, दुबईलाई छुने प्रदेश 4वटा छ। ब्रिटिस उपनिवेशबाट भारत स्वतन्त्र भएको 15 अगस्त 1947। सेलो नाच तामाङ जातिमा छ। पानीदेखि डराउने रोगलाई हाइड्रोफोबिया भनिन्छ। विश्वको पहिलो नगदे बाली चिया हो, टी। सुरुवात कुन देशबाट भएको थियो? बेलायत। ल अफ ग्राभिटेसन सिद्धान्तका प्रतिपादक को हुन्? ल अफ ग्राभिटेसन सिद्धान्तका प्रतिपादक को हुन्? न्युटन। पुरा नाम भन्नु। Sir Isaac Newton, right answer. भगवान कुमारको वाहन के हो? कुमार, कुमार भगवानको वाहन के हो? पास। दरबार हाई स्कुलको स्थापना कति सालमा भएको थियो? साल मात्र भन्नु। 1910 विक्रम सम्वत, राइट आन्सर। ल, बधाई छ। कुमारको वाहन हो मयुर हो। दक्षिणमा मारवाडसम्म फैलिएको नेपालको जिल्ला कुन हो? चुरेदेखि मारवाडसम्म फैलिएको जिल्ला कुन हो? हिमालयसम्म फैलिएको। रङ आन्सर। प्रसिद्ध नाटक हेमलेटको लेखक को हुन्? पाईको मान 22/7 हुन्छ भन्ने पत्ता लगाउने वैज्ञानिक को हुन्? पाईको मान 22/7 हुन्छ भन्ने पत्ता लगाउने। Wrong answer. भगवान विष्णुको वाहन के हो? Right answer. विश्व स्वास्थ्य दिवस कहिले मनाइन्छ? World health day. Pass. ल, आन्सर। हिमालदेखि दक्षिणमा महाभारतसम्म फैलिएको नेपालको जिल्ला धादिङ हो। प्रसिद्ध नाटक हेमलेटका लेखक विलियम सेक्सपियर हुन्। पाईको मान 22/7 हुन्छ भने पत्ता लगाउने आर्किमिडिज हुन्। भगवान विष्णुको वाहन गरुड नै हो। विश्व स्वास्थ्य दिवस अप्रिल 7 तारिकमा मनाइन्छ। काश्मीर भन्नाले कुन जिल्लालाई चिनिन्छ?
नेपालको काश्मीर भनेर कुन जिल्लालाई चिनिन्छ? मुस्ताङ, रङ एन्सर। प्रसिद्ध दरबार भर्सेलिस दरबार कुन देशमा बनेको मानिन्छ? भर्सेलिस दरबार जहाँ भर्सेलिस ट्रिटी पनि भएको थियो। Wrong answer. Prince of experiment भनेर कुन वैज्ञानिकलाई चिनिन्छ? Prince of experiment. Wrong answer. वायुको वाहन के हो? वायु। पास हो। अन्तर्राष्ट्रिय साक्षरता दिवस world literacy day September 8, right answer. ल, प्रसिद्ध दरबार भर्सेलिस दरबार फ्रान्समा अवस्थित छ। प्रिन्स अफ एक्सपेरिमेन्ट भनेर माइकल फाराडेलाई चिनिन्छ। वायुको वाहन मृग हो। साक्षरता दिवस खुला हो। नेपाललाई कति भागमा विभाजन गर्न सकिन्छ? 5, right answer. नेपालको इतिहासमा जननेता अथवा सानदाजु भनेर चिनिने उपनामले चिनिने नेता व्यक्ति को हुन्? सानदाजु। रङ। पास गर्नुभयो। डेन्सिटी घनत्व कुन एकाइमा नापिन्छ? G slash gram per meter cube, wrong answer. विश्वको सबैभन्दा पुरानो भाषा कुन हो? Wrong answer. वर्तमान संविधान प्रदत्त नागरिकका मौलिक हकहरू कतिवटा छन्? फन्डामेन्टल राइट्सहरू कतिवटा छन्? 31, right answer. ल, पहिला आधारमा यो दुईवटा प्रश्न मात्रै मिल्यो। हावापानीको आधारमा 5 भागमा बाँडिएको छ। नेपालको त्यहाँ सानदाजु सन्त नेता भनेर बीपी कोइरालालाई चिनिन्छ। घनत्व डेन्सिटी किलोग्राम प्रति घन मिटर हो, एकाइ हो। विश्वको सबैभन्दा पुरानो भाषा संस्कृत हो। दोस्रो अग्लो हिम शिखर माउन्ट केटुको उचाइ कति रहेको छ मिटरमा? Second world highest mountain peak K2, Mount K2 कति छ मिटर यसको उचाइ? Wrong answer. नेपालको प्रथम सभामुख को हो? First speaker of the house. हजुर, रङ एन्सर। दुधको शुद्धता कुन एकाइमा नापिन्छ? Lactometer, right answer. सिउडीको बोटलाई कुल देवता मानी पूजा गर्ने चलन कुन जातिमा प्रचलित छ? सिउडी, क्याक्टस। पास। वर्तमान संवैधानिक व्यवस्था बमोजिम राष्ट्रिय सभामा कतिजना सदस्य रहने व्यवस्था छ? नेसनल एसेम्ब्लीमा कतिजना सदस्य रहने व्यवस्था छ? कतिजना सदस्य रहन्छ राष्ट्रिय सभा? 60। रङ एन्सर। अलि मिलेन। केटुको हाइट 8711 मिटर रहेको छ। प्रथम सभामुख कृष्णप्रसाद भट्टराई हुन्। सिउडीको बोटलाई कुलदेवता मान्ने चलन मेचे जातिमा छ। वर्तमान संविधान अनुसार राष्ट्रिय सभामा 59 सदस्य रहन्छ। कुन चाहिँ आठ गरे। क्षेत्रफलको हिसाबले सबैभन्दा सानो प्रदेश कुन हो? मध्य प्रदेश, राइट एन्सर। प्रथम विश्वयुद्ध ताका नेपालका प्रधानमन्त्री को थिए? Juddha Shamsher, wrong answer. Madam क्युरीको जन्म कुन देशमा भएको थियो? पास। कर्णको धनुलाई के भनिन्छ? सुनौली पोखरा सिद्धार्थ राजमार्ग कुन देशको सहयोगमा निर्माण भएको थियो? भारत, right answer. त दुईवटा आन्सर मिल्न शमशेर थिए। म्याडम क्युरीको जन्म पोल्यान्डमा भएको थियो। कर्णको धनुलाई विजयी भनिन्छ। हुने प्रदेश कतिवटा छन्? 2, right answer. दोस्रो विश्वयुद्ध ताका नेपालका प्रधानमन्त्री को थिए? पास। फाउन्टेन पेनका आविष्कारक को हुन्? कृष्णको शङ्खलाई के भनिन्छ? पाञ्चजन्य, राइट। साफ्टाको पुरा रूप के हो? SAFTA। अझ एकचोटि भएन, मिलेन। ल, दुईवटा प्रश्नको मात्रै सही जवाफ आयो।
अनि साफ्टाको पुरा रूप South Asian Free Trade Area हो। ल, अरू कोही कोही छ?
उल्लेखनीय छ, गुणात्मक छ। आगामी दिनमा तपाईँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। Best of luck.
धेरै धेरै धन्यवाद भीम सरलाई यो साथ सहयोग र प्रश्नहरू निर्माण गरेर सहयोग गरिदिनु भयो हाम्रो नारायण सर। आजको यो नगर स्तरीय माध्यमिक तह हाजिर जवाब प्रतियोगितामा प्रथम चरणमै कुल 22 नम्बर प्राप्त गरेर प्रथम हुन सफल भएको छ चिराग आवासीय माध्यमिक विद्यालय। हार्दिक बधाईका साथ 2 गते हुने राष्ट्रिय शिक्षा दिवसको अवसरमा भव्य कार्यक्रमका बीचमा यहाँहरूलाई पुरस्कृत गरिनेछ। 2 गते शिक्षक स्टाफसहित यहाँहरू उपस्थित रहनुहोला। यस्तै गरी 21 नम्बरका साथ अङ्कका साथ द्वितीय स्थान हासिल गर्न सफल भएको छ रामनदी गुरुकुलम, उहाँहरूलाई पनि हार्दिक बधाई व्यक्त गर्न चाहन्छौँ। यस्तै गरी समान अङ्क 19-19 लिएर आएर फेरि रि-राउन्डमा जानुभएका कालिका माध्यमिक विद्यालय कुरुङ्चे र शिवालय माध्यमिक विद्यालय गुठीको बिचमा भएको पछिल्लो राउन्डमा शिवालय माध्यमिक विद्यालयले 3 अङ्क थपेर 22 अङ्क पुर्याउँदै तृतीय स्थान हासिल गर्नु सफल हुनुभएको छ। उहाँहरूलाई हार्दिक बधाई। र कालिका माध्यमिक विद्यालयले 2 अङ्क थप्दै 21 अङ्कका साथ सान्त्वना स्थान प्राप्त गर्नुभएको छ। उहाँहरूलाई पनि हार्दिक हार्दिक बधाई व्यक्त गर्दै आजको कार्यक्रममा रामनदी धामले 21, भानुभक्त मावि 16, राष्ट्रिय मावि 5, गिन्चौर इङ्ग्लिस बोर्डिङ स्कुल 15, गलकोट मावि 16, शिशु कल्याण मावि 7, कालिका मावि 21, बद्री भन्ज्याङ 15, आदर्श 14, आदर्श आवासीय मावि, नेपाल राष्ट्र मावि 12, गल्याङ भुपु सैनिक 10, ज्ञानोदय मावि 12, महेन्द्र दर्शन 7, शिवालय मावि 22, गण्डकी मावि 10, सत्यशिला 7, चिराग आवासीय मावि 22, जानकी मावि 9, नेसनल गोल्डन फ्युचर 14 र सार्वजनिक मावि 10 अङ्कका साथ आजको कार्यक्रममा सहभागी भएका 20वटा विद्यालयले यो अङ्क प्राप्त गर्नुभएको छ। आगामी दिनमा भाइ बहिनीहरूको यस्तै उत्साहमय उपस्थितिको लागि हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै आजको कार्यक्रममा सहयोग गर्नुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूप्रति हार्दिक आभारका शब्दहरू प्रकट गर्दै आजको कार्यक्रम यहीँ सम्पन्न भएको जानकारीका साथ अब सबैजना विद्यार्थी भाइ बहिनीहरू, शिक्षकज्यूहरूलाई आफ्नो आफ्नो घरतर्फ प्रस्थानको लागि हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद।